आफ्नो दाहिने भागबाट मनु महाराजको सृष्टि गर्नुभयो, देब्रे भागबाट शतरूपाको सृष्टि गर्नुभयो। सृष्टि विस्तार गर्नको लागि आज्ञा दिनुभयो भगवानले ब्रह्माजीले, हे पुत्र सृष्टिलाई अगाडि बढाऊ भनेर। मनु महाराजलाई आज्ञा दिनुभयो ब्रह्माजीले, अब सृष्टिका कार्यलाई अगाडि बढाउनु, सृष्टि विस्तार गर्ने समय आएको छ भन्दा, हे पिताजी सृष्टि त म गरौँला, सृष्टि गरेर यी वंशहरूलाई सन्तानहरूलाई राख्ने स्थान चाहिँ छैन, सर्वत्र जलमय छ, जलै जलले भरिपूर्ण छ, मैले सृष्टि गरेर कहाँ राखौँ भगवान्, हे पिताजी भनेर बिन्ती गर्नुभयो। ब्रह्माजीले चिन्तन गर्न लाग्नुभयो, भगवानको चिन्तनमा लाग्नुभयो ब्रह्माजी। उहाँको नाकबाट एक अङ्गुष्ठ समान बुढी औँलो समानको वस्तु प्रकट भए देख्दा देख्दै हेर्दा हेर्दै दिव्य रूपले परिपूर्ण भएको भगवानको वराह रूपको प्रकट भयो। वराह भगवान की भक्तवत्सल भगवान की।
जय, जय हो।
यसरी वराह भगवानको उत्पत्ति भइसकेपछि भगवान ब्रह्माजीले स्तुति बिन्ती गर्नुभयो, भगवान यसरी सारा संसार जलमय भएको छ, पृथ्वीलाई वेदलाई हिरण्याक्ष दैत्यले जलमा डुबाएर राखेको छ, प्रभु हाम्रो कल्याण गरिबक्सियोस्, सृष्टिका विस्तार कार्यलाई अगाडि बढाउन हामीले सकेनौँ भने उहाँले बिन्ती गर्नुभयो। ऋषिमुनिहरूले स्तुति बिन्ती गर्नुभयो। जितम जितम ते जित यज्ञ भावन त्रयं तनुं स्वां परिधुन्नते नमः। यद्रोमगर्तेषु निलिल्युरुध्वरास तस्मै नमः कारणसुकरायते। हे भगवान, हे अजित भगवान, हजुरको जय होस्, हजुरको जय होस्। हे यज्ञपति भगवान, हे भगवान, हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ र स्तुति बिन्ती गर्नुभयो, नमस्कार गर्नुभयो। प्रभु हजुरको रोम रोममा सम्पूर्ण यज्ञहरू लीन भएका छन्। यद रोम गर्तेषु निलिल्युरुद्धरा, सम्पूर्ण यज्ञहरू तपहरू हजुरको रोम रोममा स्थापित भएका छन्। भगवान पृथ्वीको उद्धारको निमित्त हजुरले शुकर रूप धारण गरिबक्सेको छ प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ, स्तुति बिन्ती गर्नुभयो। हे भगवान रक्षा गरिबक्सेको छ, स्तुति बिन्ती गर्नु। परीक्षित महाराजले प्रश्न गर्नु, भगवान त्यो हिरण्याक्ष बलशाली दैत्य कसरी बने, कसरी त्यसो उत्पत्ति भयो, किन उसले पृथ्वीलाई लगेर जलमा डुबायो, यसको रहस्य बुझ्न पाऊँ भन्नुभयो। सोही प्रसङ्गलाई बताउनुको लागि यहाँ शुकदेव स्वामी अगाडि बढ्नुहुन्छ।
गर्ने, यसलाई फराकिलो तरिकाले चाहिँ पूर्वाधार विकास गर्ने उद्देश्यले यसलाई एउटा श्रीमद् भागवत सुरु भएको छ। आज र दोस्रो दिन हामी सम्पूर्ण टोखा वडावासी, नगरवासी, अधिराज्यभरि रहने नेपाली हाम्रो दाजुभाइहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइहरूलाई पनि आफ्नो इच्छाले मन भावना भित्री मनदेखि चाहिँ गच्छे अनुसार चाहिँ यो ठाउँ हामी विकासको लागि चाहिँ यहाँ सबै मिलेर विकास निर्माणको क्रममा छौँ। त्यस कारणले सबैले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्नको लागि चाहिँ म विशेष गरी म वडाको प्रतिनिधि हैसियतले र यसै ठाउँ यस स्थानको बासिन्दाको हैसियतले म सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
नमस्कार, म राष्ट्रमान श्रेष्ठ, टोखा निवासी वडा नम्बर 2 बस्छु र यो भागवत सप्ताह हामीले आयोजना गरेका छौँ। यसमा विशेष गरी हाम्रो ध्रुव दाई लाग्नु भएको छ, विशेष गरी भाइ कृष्ण भाइ र वाचन गर्नुभएको छ। यहाँको जनमानसले त्यति चासो दिएको देखिन्न, त्यही कारणले हामी भर्खरै सल्लाह गऱ्यौँ, भोलि हामी टोलवासीका घर घरमा पुग्छौँ, प्रचार गर्छौँ र टोलका दाजुभाइहरूलाई, गाउँका दाजुभाइहरूलाई, वडाका प्रतिनिधिहरूलाई यो भागवतमा उपस्थित गराई कथा वाचन सुन्न आग्रह गर्छौँ। र हामीले यो सत्य तथ्य भूमिलाई एउटा प्रचारको माध्यममा लान नसकेको कारणले ओझिन परेको अवस्था देखिन्छ। यो दक्ष प्रजापतिले यज्ञ गरेको जुन कुण्ड हो, जुन हामी यज्ञ गरेको कुण्डमा पनि खरानीका हामीले रासहरू हामीले अवशेषहरू पनि हामीले व्यवस्थित रूपमा राखेका छौँ र यही व्यवस्थित रूपमा गरेको कारणले गर्दाखेरि यो ठाउँ एकदम पवित्र भूमि हो। हामीले प्रचारको माध्यमबाट चाहिँ यो ठाउँलाई विकास गर्नुपर्छ र यो ठाउँलाई अति सुन्दर बनाउनुपर्छ भन्ने साथ यो हामीले भागवत सप्ताह आयोजना गरेका छौँ।
म राजु खड्का, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। अहिले चाहिँ यहाँ हाम्रो सप्ताह सुरु भएको छ। आज दोस्रो दिन। हामी त्यसको लागि यहाँ अहिले यत्रो जनमानस पनि यसकै यही हामी सबैजना चाहिँ यो भूमिको, यो पुण्यभूमिको उद्धारको लागि र चाहिँ यहाँ चाहिँ विकासका कामहरू गर्नको लागि यहाँ पूर्वाधार पनि अहिले भुइँचालोले भत्काइरहेको अवस्थामा छिन्न भिन्न भएको अवस्था छ। यसको लागि पनि विशेष गरेर यहाँ जो यो समिति छ, निर्माण समिति कमिटी, उहाँहरू एकदम द्रुत गतिमा लागिरहनु भएको छ। जुन क्षति भएका, भुइँचालोबाट क्षति भएका सम्पदाहरूलाई पुनः जागरुक बनाउनको लागि, त्यसलाई निर्माण गर्नको लागि चाहिँ जसरी उहाँहरू लागिरहनु भएको छ, यो सप्ताहको माध्यमबाट पनि केही रकम सङ्कलन गरेर यो भूमिलाई अझ व्यवस्थित गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ।
र म चाहिँ यस चण्डेश्वरी निर्माण तथा संरक्षण समितिको अध्यक्ष विगत कालदेखि नै 2063 सालदेखि अहिलेसम्ममा पहिला निवर्तमान हेरकाजी श्रेष्ठ अनि त्यसपछि ध्रुवराज जोशी गर्दैछु। त्यसमा समग्र धर्मावलम्बी र प्रार्थकीहरूलाई चाहिँ मेरो चाहिँ नमस्कार दिन चाहन्छु। यो मङ्सिर 28 गतेदेखि पौष 7 गतेसम्म हुन लागिरहेको यो भागवतको आज दोस्रो दिनको उपलक्ष्यमा पनि जन्मास र इत्यादि सबै अझै पनि आउने धर्मावलम्बी प्रार्थकीहरूलाई चाहिँ अझ पनि नमस्कार गर्न, स्वागत गर्न चाहन्छु। र यसको उद्देश्य भनेको हामी चण्डेश्वरी निर्माण तथा संरक्षण समितिको विकास, समग्र विकासको लागि गर्दैछौँ। र परिचय दिन माग्छु मैले, किनभने पहिला सतीयुगदेखि नै जोडिएको यो स्थल पृष्ठभूमि पवित्र भूमिको धाममा मानिएको छ।
म कृष्ण खत्री, यस आयोजक श्री चण्डेश्वरी मन्दिर निर्माण तथा संरक्षण समितिको सचिव। हामीले यस चण्डेश्वरी मन्दिरलाई को एक प्रचार प्रसारको कमीले कारण अलि हामी विकासमा अलि पछाडि परेको हुनाले हामीले यसलाई उद्धारको लागि भनेर यस श्रीमद् भागवत सप्ताह लगाएका छौँ। सत्ययुगमा दक्ष प्रजापतिले अश्वमेध यज्ञ होम गरेको, साथै सो यज्ञ होममा सतीदेवीले देहत्याग गरेको पवित्र भूमि, हामीले भन्नै पर्दा यो स्वस्थानी बासका रूपमा पनि यो ठाउँ पवित्र छ। यो ठाउँ 318 पिएसमा शिलापत्रमा लेखिएको छ। भन्नुपर्दा यो हाम्रो पशुपतिनाथभन्दा पनि पुरानो। त्यसैले हामीले यस ठाउँलाई हामी प्रचार प्रसारकै कम भएको कारणले गर्दा हाम्रो यो विकास हुन पनि अलि सकिरहेको छैन।
हामीले यस्तै सहयोगी हातहरू खोजिरहेका छौँ। माता चण्डेश्वरी मुस्कारेश्वरमा।
यति बेला जजसको नाम उद्घोष भएको छ। उद्घोषित दानवीरदाताहरू, सम्मानित दानवीरदाताहरू, यहाँको सम्मानार्थ हामी एउटा भजन पस्किँदैछौँ। हरे खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
बस्छौ खाली है। जय होस्। हरि खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जय होस्।
हरि बोल हरि बोल। ढिलो भइहाल्छ दुईजनाको जिन्दगानी कर्क लाग्नु पर्ने।
हरि खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान। हरि हरि बढ्दै जाओस् इज्जत र सम्मान। भक्तवत्सल भगवानको बोलो माता चण्डेश्वरीको।
सुखदेव स्वामी महाराज परीक्षितलाई अत्यन्त परम पावन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हिरण्याक्ष हिरण्यकशिपुको जन्म प्रसङ्ग कसरी भयो भन्ने जिज्ञासामा उहाँ बताउँदै हुनुहुन्छ। कश्यप ऋषिका पत्नी दिति अदिति आदि गरेका शिरशैला आदि गरेका हुनुहुन्छ। यहाँबाटै दैत्यहरूको देवताहरूको वंश विस्तारहरू भएका छन्। त्यसैले यो सृष्टिलाई काश्यपी सृष्टि पनि भनिन्छ। एक दिनको समय सन्ध्याकाल थियो। यज्ञ कुण्डमा आफ्ना यज्ञका कार्यक्रमहरू समाप्त गरिराख्नु भएको थियो। जब ध्यानमा तल्लीन हुनुहुन्थ्यो कश्यप ऋषि, सोही बेलामा अदिति जानुभयो र गर्भधानको निमित्त आग्रह गर्नुभयो। मामि गर्भमिमं ब्रह्मन् भूतानां ऋषभो वधित रुद्रः पतिर्हि भूतानां एस्या कर्भमंहसम्। जब सन्ध्याको समयमा गर्भधानको अपेक्षा गर्नुभयो, कश्यप ऋषिले निवारण गर्नुभयो सन्ध्या हो। सन्ध्यामा यस्ता कार्य वर्जित छन्, गर्भधानका कार्यहरू। सन्ध्याको समयमा भगवान रुद्र आफ्ना भूतगणहरूलाई साथमा लिएर विचरण गर्नुहुन्छ सर्वत्र। त्यसैले सन्ध्याको समयमा गर्भधानको कर्म गर्नु हुँदैन, भोजनका कार्यहरू गर्नु हुँदैन, अध्ययनको कार्यहरू पनि गर्नु हुँदैन र शयनका कार्यहरू पनि गर्नु हुँदैन। विशेष गरेर यस्ता कर्महरूलाई सन्ध्यामा वर्जित गरिएको छ दिदी, यसमा हर्ष नगर। चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत् आहार मैथुनं निद्रा स्वाध्यायं च चतुर्थकम्। सन्ध्याको समयमा नगर्ने कार्यहरू कस्ता कस्ता छन् त? आहार मैथुनं निद्रा स्वाध्यायं च चतुर्थकम्। सन्ध्याको समयमा भोजन ग्रहण नगर्नु। तर आजकल त हामीलाई भोजनको समय नै सन्ध्यामा जुर्छ। बाहिर केही कर्ममा गयो, कुनै कार्यमा गयो, आउने समय हुन्छ त्यति बेला भोक लागेको हुन्छ खाने बेला, सन्ध्याको समय, सन्ध्यामा भोजन नगर्नु। सन्ध्यामा भोजन गर्नाले रोग लाग्दछ, शरीर अस्वस्थ बन्दछ। हाम्रो शास्त्रहरूले, हाम्रा ऋषिमुनिहरूले परीक्षणपूर्वक यसलाई सम्पादन गर्नुभएको छ, बताउनु भएको छ, सन्ध्यामा भोजन नगर्नु।
आहारे उदर रोगम स्यात् मैथुने च कुसन्ततिः। सन्ध्यामा भोजन ग्रहण गर्नाले असाध्य रोगहरू लाग्छन्, दुस्साध्य रोगहरू। र जसै सन्ध्यामा मैथुनका कार्यहरू गर्दछन् भने कुसन्तानहरूको जन्म हुन्छ। संस्कारले हीन, ज्ञान विवेकले बुद्धिले हीन भएका सन्तानहरूको जन्म हुन्छ। त्यसैले सन्ध्यामा वंशवृद्धिका कार्यहरू कदापि नगर्नु। निद्रया नेत्ररोगं स्यात् स्वाध्यायं च पाठनाशनम्। सन्ध्यामा शयन गर्नाले नेत्रमा विकार आउँछ, नेत्र रोग लाग्दछ। निद्रया नेत्र रोगम स्यात् स्वाध्याये च पाठनाशनम्। स्वाध्याय गर्न, अध्ययन अध्यापन गर्नाले ज्ञान नष्ट हुन्छ, स्मृतिमा रहँदैन, मानस पटलमा त्यो ज्ञान रहन सक्दैन, चाँडै यथाशीघ्र नै विस्मृति भएर जान्छ। स्वाध्याय पाठनाशनम, सन्ध्यामा अध्ययन नगर्नु। तर हामीले आजकल कस्तो समय छ, बच्चा बच्चीहरू स्कुल बोर्डिङबाट आउँछन्, होमवर्क गर्ने पढ्ने बेला भनेको त्यही साँझको बेला हो, समय नै त्यति बेला हुन्छ। त्यसैले परीक्षाको समयमा, परीक्षाको घडीमा सन्ध्यामा पढेका ज्ञानहरू कहिले पनि हामी लेख्न सक्दैनौँ, आउँदैन, बिर्सिए। घरमा सबै आउँछ, छोराछोरीलाई सबै आउँछ, माता पिता भनेर लेख्न जान्छन्, फर्केर आएर के के गर्यो भनेर सोध्यो भने यहाँ चाहिँ आएको थियो, त्यहाँ केही पनि आएन, लेख्ने बेलामा सबै भुल्यो, बिर्सियो अरे। त्यसैले आज हामी यस्ता नियमहरूलाई आत्मसात नगरेको हुनाले, यहाँबाट हामी वञ्चित भएका हुनाले यी सम्पूर्ण समस्याहरू हामी लागिरहेका छन्। सम्झाउनु भयो आदित्यलाई कश्यप मुनिले, यस्ता कार्य हुँदैन भन्दा उहाँले हठ गर्नुभयो अरे, हठ गर्नुभयो। माताजीहरूको रिसानी माफ होला, तीनवटा हठलाई कसैले पनि जित्न सक्दैन अरे। यो शास्त्रको वचन हो, नीतिको वचन हो। एउटा बाल हठ, स्त्री हठ अनि राज हठ, यो तीनवटा हठलाई कसैले पनि जित्न सक्दैन। यदि बालकले केही चाह्यो भने उसले रोएर कराएर कसरी हुन्छ दुःख दिएर लिएरै छोड्छ। आजकल त हामी बजारमा जान्छौँ कुनै सामग्रीहरू खरिद गर्नको लागि, साथमा सन्तानहरू लिएर। यदि कुनै पसलहरूमा केही वस्तु देखे भने उनीहरूले जसरी भए तापनि दियो लिएरै छोड्छन्, मागिराख्छन्। बालकहरूको इच्छालाई हामीले जसरी भए तापनि परिपूर्ण गराउनै परेको हुन्छ। हामीले जित्न सक्दैनौँ, हारेकै हुन्छौँ। अब राजा महाराजाहरूको यदि इच्छा भयो भने हामीले कहिले पनि जित्न सक्दैनौँ, उनीहरूको विजय हुन्छ। राजा महाराजा शासकहरूलाई हामीले कहिले पनि रिझाउन सक्दैनौँ अरे। 99वटा गुण छ, एउटा बैगुण छ भने पनि शासकहरूले धर्म बिर्सिएर मानव धर्म, मानवीयता, मनुष्यत्व बिर्सिएर एउटा अवगुणलाई हेरेर दण्ड सजायहरू दिन्छन्। हेर्नुहोस्, उनीहरूले चाहेको हुन्छ, शासकहरूले जे चाहन्छन् त्यही हुन्छ। सर्वत्र यही फलिरहेको छ अहिले। र अर्को स्त्रीहरूले, माताजीहरूलाई यदि इच्छा लागेको छ, केही चाहिएको छ भने अवश्य त्यो पुरा गरेरै छाड्नुहुन्छ। अब यहाँभन्दा अगाडि नजाउँ। भागवत भगवान की, कृष्णचन्द्र भगवान की। अब यहाँ स्त्री हठ भयो। कश्यप मुनिले हार्नुभयो, गर्भदान दिनुभयो। गर्भधान पश्चात अदिति माताले सोध्नुभयो, दिति माताले सोध्नुभयो, प्रभु मुनीश्वर ऋषिश्वर, हजुरका शक्तिबाट जन्मिने सन्तान त अवश्य नै कुशल हुन्छन् होला नि, होइन? कस्ता हुन्छन् त अब यहाँबाट जन्मिने सन्तान भनेर दिदीले सोद्धाखेरि कश्यप मुनि बताउनुहुन्छ, असमयमा गरेका हरेक कार्यहरू सफल हुन सक्दैनन्, विफल हुन्छन्। तिमीले अपेक्षा गरेका हौले अत्यन्त सुन्दर दिव्य ज्ञानले परिपूर्ण सन्तान जन्मिएला, संस्कारी सन्तान होला, ज्ञानी सन्तान होला, तर यो असम्भव छ। सन्ध्यामा गर्भधान रहेको हुनाले लोक कल्याणकारी सन्तान भन्दा पनि लोक कण्टककारी सन्तान जन्मनेछ, दुष्ट छोराहरू जन्मिनेछन् भन्दा हात जोडेर बिन्ती गर्न लाग्नुहुन्छ, ऋषिश्वर हजुरका सन्तान नराम्रा भयो भने त फलानाको सन्तान भन्छन् नि, होइन? वंशको नाम जोडिन्छ नि, फलाना नाम गरेको व्यक्तिको छोरा छोरी बुहारी भन्छन्, फलानाको नाति पो भन्छन् नि, फलानाको भान्जा भन्छन्, फलानाको भाइ दाजु के भन्ने हो साइनो। संसारको साइनो त विचित्रको छ नि, यो त राम्रो भएन नि भगवान, हे पतिदेव भनेर उहाँले बिन्ती गर्नुभयो, विनय गर्नुभयो। तत्पश्चात छोरा दुष्ट भए तापनि, अज्ञानी मूर्ख भए तापनि नाति चाहिँ बडो कुशल हुनेछ, भगवानको परम भक्त हुनेछ भनेर उहाँले वचन दिनुभयो, आशीर्वाद दिनुभयो। सन्ध्याको समयमा गर्भधान रहेको हुनाले यसरी दुष्ट सन्तान जन्मिएको महाराज परीक्षित भनेर शुकदेव स्वामी बताउनुहुन्छ। यसरी हिरण्याक्ष हिरण्यकश्यपको उत्पत्ति भएको हो महाराज। यही प्रसङ्गमा बताउनुहुन्छ शुकदेव स्वामी महाराज परीक्षितलाई। सोही प्रसङ्ग मैत्रेय मुनि विदुरजीलाई बताउनुहुन्छ। एक दिनको समय सनकादि कुमार भगवान नारायणको दर्शनको निमित्त वैकुण्ठमा जानुभयो। विगतः कुण्ठा यदि वैकुण्ठ जसको कुण्ठाहरू विकृत भावनाहरू समाप्त भएको छ, जहाँ आनन्दै आनन्द प्राप्त हुन्छ, परमानन्द प्राप्त हुन्छ, त्यस स्थान वैकुण्ठ हो। यस्तो स्थानमा जाँदै हुनुहुन्थ्यो सनकादि चार भाइ, सनक सनन्दन सनातन सनत कुमार गरेका चार भाइ, ब्रह्माजीका मानस पुत्रहरू वैकुण्ठमा पुग्नुभयो। अगाडि बढ्दै हुनुहुन्थ्यो, द्वारबाट प्रवेश गर्न लाग्दाखेरि भगवानको द्वारमा रक्षा गरेर बसिएका जय विजय नाम गरेका सेवकहरू थिए, रक्षकहरू थिए। ती द्वारपालेहरूले छेकिदिए, सनकादि कुमारहरूलाई भित्र प्रवेश हुन सकेन। यहाँबाट उहाँहरू रुष्ट हुनुभयो। भगवानको धाममा बस्ने द्वारपालेहरूमा भगवानको भावना छैन, सेवाको भावना छैन, परोपकारको भावना छैन। यस्ता दुष्ट स्वभाव भएका, आसुरी स्वभाव भएका व्यक्तिहरू वैकुण्ठमा बस्न सुहाउँदैन। यिनीहरू त राक्षस जस्ता रहेछन् भनेर श्राप दिनुभयो, तिमीहरू राक्षस हुनु परोस् भनेर। आज भेद दृष्टि राख्ने वैकुण्ठमा बसेर ऋषि सन्त ज्ञानीहरूको अपमान गर्ने, तिमीहरू राक्षस हुनु परोस् भनेर श्राप दिनुभयो। त्यसैले साधु सन्तहरूको ज्ञानीहरूको कदापि अपमान गर्नु हुँदैन, सज्जनहरूलाई कहिले अपमान गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन, अभिमान कहिले गर्नु हुँदैन। अभिमानले गर्दा आज जय विजयले श्राप प्राप्त गरे। अभिमानं सुरापानं गौरवं रौरवं समं प्रतिष्ठा सुकरी विष्ठा त्रयं त्यक्त्वा हरिं भजे। अभिमान अहंकार आदिलाई परित्याग गरेर भगवानको भजन गर्नुपर्छ। जसमा अभिमान छ, अहंकार छ, मान सम्मानको अपेक्षा छ, मपाइत्व छ भने यस्ता पात्रहरू व्यक्तिहरू यथाशीघ्र नष्ट हुन्छन्, जसरी जय विजयको नष्ट भयो, श्राप प्राप्त भयो। ऋषिहरूको श्राप खेर जाँदैन। यो खबर थाहा पाउनुभयो भगवान नारायणले, भित्रबाट आउनुभयो दौडेर। बाहिर आउँदाखेरि श्राप प्राप्त भइसक्यो जय विजयलाई। भगवानले दर्शन दिनुभयो, सनकादि कुमारहरूले दर्शन प्राप्त गर्नुभयो। पूर्व समयमा जय विजयले लक्ष्मी माताको पनि अपमान गरेका थिए, आज यिनीहरूले दण्ड प्राप्त गरे। भगवानले वचन दिनुभयो, अब तिमीहरू मेरो भक्ति गरेर धेरै समय लगाएर यहाँ आउँछौ कि ईर्ष्यापूर्वक 3 जन्म लगाएर यहाँ आउँछ भन्ने शर्त दिनुभयो। भगवान हामीलाई वैकुण्ठ छोड्न मन छैन, हजुरको धाम छोडेर हामीलाई जान मन छैन प्रभु हो, हजुरको धाममा बस्न हामी लालायित छौँ भगवान, कृपा गरी भक्ति स्तुति बिन्ती गर्नुभयो। यसरी भगवानले आशीर्वाद दिनुभयो, तिमीहरूको इच्छा परिपूर्ण हुनेछ यथाशीघ्र। तिमीहरूको उद्धारको लागि, तिमीहरूलाई अनुग्रह गर्नको लागि म स्वयं आउनेछु, मेरो हातबाट तिमीहरूको उद्धार हुनेछ र 3 जन्म पश्चात मेरो धाम आउनेछ भनेर वचन दिनुभयो। भागवत भगवान की, नर नारायण भगवान की। अब यता जय विजयलाई श्राप प्राप्त भयो। दितिको गर्भ रहन गएको छ। दितिको गर्भमा जय विजयको वास हो। दुष्ट सन्तान जन्मन्छन् भन्ने वचन प्राप्त भएको हुनाले 100 वर्षसम्म दितिले सन्तान जन्माउनु भएन। 100 जन्मसम्म सन्तान जन्माउनु भएन। दुष्ट जन्मिन्छ, दुःख दिन्छ, कष्ट दिन्छ भनेर। तत्पश्चात सन्तानको जन्म हो। हिरण्याक्ष र हिरण्यकश्यप दुई भाइको जन्म हो। उनी जय विजयको जन्म यहाँ भइरहेको छ दुईटा असुरको रूपमा। विद्वानहरू बताउनुहुन्छ हिरण्यकश्यप भनेको भोग वृत्ति हो र हिरण्याक्ष भनेको सङ्ग्रह वृत्ति हो। यो पनि राख्ने, त्यो पनि राख्ने, मलाई यो चाहिएको छ, यतिले पुगेको छैन, उस्तो ल्याउनु छ, यति ल्याउनु छ भनेर सम्पूर्ण सामग्रीहरू थुपारेर राख्ने, सङ्ग्रह गर्ने जीव नै हिरण्याक्ष हो। सम्पूर्ण वस्तुहरूको भोग विलासमा रमाउने जीव हिरण्यकश्यपु हो। त्यसैले आज हिरण्याक्ष हिरण्यकश्यप जन्मिएर राज्य गर्दै सबैलाई दुःख कष्ट दिँदै अगाडि बढ्न थाले। उत्पात बहवस्तत्र निपेतुर्जायमानयोः दिवि भुव्यन्तरिक्षे च लोकस्योरुभयावहाः। सबै त्रसित भए, सबैलाई दुःख कष्ट दिन थाले। यिनीहरू जन्मिँदाखेरि सम्पूर्ण पृथ्वीहरू, अन्तरिक्ष सर्वत्र भयभीत हुन थाले। विभिन्न किसिमका उपद्रवहरू, उत्पातहरू हुन लागेका थिए। बलशाली थिए, हृष्टपुष्ट विशाल शरीर छ, स्वभाव असुरको छ, दैत्यको। न सुरम इति असुरम, जसको होस छैन, सुर छैन, यस्ता जीवलाई भनिन्छ असुर। जसको सुर छैन, सत र असरको जसलाई भावना छैन, ज्ञान छैन, यही जीव नै असुर हो। सबैलाई दुःख कष्ट दिन थाले। वेदलाई, पृथ्वीलाई एकत्रित गरेर हिरण्याक्षले जलमा लगेर डुबाउने काम गरे। ब्रह्मादि देवताहरू सबैले भगवानको स्तुति बिन्ती गर्न लाग्नुभयो सृष्टि विस्तार गर्नको लागि। नरनारायण भगवान की।
जय।
उत्पात मचिएको थियो, दुःख भइरहेको थियो, साधु सन्तहरूलाई कष्ट भई पुगिराखेको थियो। यज्ञ अनुष्ठानहरूमा, ध्यान तपस्याहरूमा यी दैत्यहरूले, दुष्टहरूले बाधा व्यवधानहरू पुर्याइरहेका थिए। सबैले भगवानको स्तुति बिन्ती गर्न थाल्नुभयो।
हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ। हरे कृष्ण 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 भन्ने
कृष्ण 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 भन्ने बानी बसाइदेऊ,
तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण कृष्ण बानी बसाइदेऊ, आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण कृष्ण भन्ने तिम्रो धाम बाटो देखाइदेऊ।
जय हो। सबैले ताली बजाउँ अनि नाचौँ पनि। भगवानको भजनमा नाच्दा छुट्टै आनन्द मिल्दछ भक्तजनहरू।
श्री राधे।
हरे कृष्ण कृष्ण
कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौँ देखाइदेऊ।
हामी बाटो
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौँ हामी बाटो देखाइदेऊ।
ल है। हरे कृष्ण हामी बाटो देखाइदेऊ, हरि तिम्रो धाम आउँछौँ हामी बाटो देखाइदेऊ, हरि हरि तिम्रो धाम आउँछौँ हामी बाटो देखाइदेऊ।
जय हो भागवत भगवान की,
जय।
कृष्णचन्द्र भगवान की, भक्तवत्सल भगवान की। साह्रै कष्ट दुःख दिन थाले। पृथ्वीलाई पनि लगेर लुकाए जलमा हिरण्याक्षले। सबैले भगवानको स्तुति बिन्ती गर्नुभयो, आह्वान गर्नुभयो, भगवान हजुर पाली बक्सियोस्। हिरण्याक्षकै वध गर्नको निमित्त भगवानले वराह रूप ग्रहण गर्नुभयो। उनी वराह भगवानको स्तुति बिन्ती गर्नुभयो। ब्रह्मादि देवताहरूले, ऋषिमुनिहरूले। हिरण्याक्ष भयानक थियो, डरलाग्दो थियो, डरलाग्दो थियो। सबैलाई कष्ट दुःख आपद विपद पुर्याउने काम गर्दथ्यो। पृथ्वीलाई साथमा लिएर हिरण्याक्ष जलमा लगेर डुबाउने काम गर्दछ। सबै देख्दाखेरि डराउँछन्, डरलाग्दो स्वरूप छ, भयानक। अब हामी पनि झाँकी मार्फत यो प्रस्तुति हेर्नेछौँ। यहाँ झाँकी प्रस्तुत हुँदैछ।
हे पृथ्वी, अब तिमीले केवल मेरो आज्ञा अनुसार मात्रै, मेरो आज्ञा अनुसार मात्रै तिमीले उब्जनी गर्नेछौ र मैले जे भन्छु यो हिरण्याक्षले जे भन्छ हिरण्याक्षको हुनेछ। र तिमीहरू सबैले मैले भनेको मान्नेछौ। अब यो मर्त्य, यो सुतल पातल, यो विश्व ब्रह्माण्डकै सबैभन्दा बलवान केवल यो हिरण्याक्ष हुनेछ। केवल यो हिरण्याक्ष हुनेछ सबैभन्दा शक्तिशाली। बुझ्यौ तिमीहरूले, बुझ्यौ तिमीहरूले? र यो संसारमा यो हिरण्याक्षसँग युद्ध गर्न सक्ने र यो हिरण्याक्ष जतिको बलवान कोही पनि छैन। कोही छ मसँग युद्ध गर्ने?
खै छ?
छैन, कोही छैन। तँ युद्ध गर्छस् मसँग? तैँले युद्ध गर्छस् मसँग? गर्दैन।
हिरण्याक्षले साह्रै वितण्ड मचाएको छ। सबै त्रसित भयभीत भएका छन्। वरुण देवतालाई थर्काएका छन्। वरुण देवता हात जोडेर भन्दछन्, ओहो हजुर जस्तो महाराजसँग त हामी युद्ध लड्न सक्दैनौँ नि। हजुर जस्तो बलशाली वीर पुरुषसँग युद्ध लड्ने एकमात्र परम पुरुष हुनुहुन्छ। धैर्य गर्नुहोस्, हजुरको इच्छा एक समय परिपूर्ण हुनेछ, समय पर्खनुहोस्। वरुण देवताले वचन दिनुभयो।
कति पर्खिने, कति पर्खिने, आज मेरो हात साह्रै चिलाइरहेको छ। मलाई साह्रै युद्ध गर्न मन लागिरहेको छ।
फेरि नारदजीले सबै तारतम्य मिलाइदिनु, भगवानलाई पनि जानकारी गराउनु भयो। हिरण्याक्षको वितण्डहरू सबै बताइदिनु भयो। तसपश्चात भगवान नारायण सुकर रूपमा आएर अब हिरण्याक्षसँग विशाल युद्ध गर्नेवाला हुनुहुन्छ।
म युद्ध गर्न आएका हौ?
हो प्रभु, म त हजुरसँग युद्ध गर्न सक्दिनँ। म त ऋषिमुनि फल कन्दमूल खानेछु, शरीरमा बल छैन, शरीर झिनो मसिनो छ प्रभु। हजुर जस्तो वीर पुरुषसँग लड्नु त अरू कसले सक्ला र परम पुरुष बाहेक प्रभु।
कोही छैन मसँग युद्ध गर्न सक्ने, कोही छैन। सुँगुर जस्तो। है सुँगुर, त्यो पृथ्वीलाई तल राख।
हिरण्याक्ष, एकपल्ट कान खोलेर सुन, यो विश्व ब्रह्माण्ड चराचर जगत मेरो अधीनमा छ, मेरो सत्तामा छ। यो पृथ्वी माता हुन्, तैँले मातामाथि अपराध गरेको छस्। आज तेरो माता अपराधले गर्दा चाँडै पतन हुँदैछ। पृथ्वीमा तैँले अपमान गरिस्, तेरो नष्ट हुनेवाला छ आज।
हेर्दै जा, हेर्दै जा, कसको अन्त्य हुन्छ र को नष्ट हुन्छ भनेर।
भागवत भगवान की
जय हो। भगवानले हिरण्याक्ष आज मार्नुभयो। भगवान सबको मनमा हर्ष भयो बढाइ हुन भो। भगवानले हिरण्याक्ष आज मार्नुभयो, सबको मनमा हर्ष भयो बढाइ हुने भो।
जय हो। सबैले ताली सेवा गर्दै श्री राधे।
हरि भगवानले हिरण्याक्ष आज मार्नुभयो, सबको मनमा हर्ष भयो बढाइ हुने भो। भगवानले हिरण्याक्ष आज मार्नुभयो, सबको मनमा हर्ष भयो बढाइ हुने भो।
आज मर्नु हो, सबको मनमा हर्ष भयो बढाइ हुने भो।
जय हो। ल नाचौँ है। आहा कति रमाइलो। हरि भगवानले हिरण्याक्ष आज मार्नुभयो, सबको मनमा
मनमा हर्ष भयो बढाइ हुने भो।
भगवानले हिरण्याक्ष आज मार्नुभयो, सबको मनमा हर्ष भयो बढाइ हुने भो। हरि सबको मनमा हर्ष भयो बढाइ हुन गो। हरि हरि सबको मनमा हर्ष भयो बढाइ हुन गो।
भागवत भगवान की रक्षा गर्नुभयो प्रभु, रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो।
जय। हरि रक्षा गर्नुभयो, रक्षा गर्नुभयो,
रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो। रक्षा गर्नुभयो, रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो।
रक्षा। ओहो ल नाचौँ।
श्री राधे
1 2 3 7, 1 2 3 7।
जय हो।
ओहो हरि बोल। रक्षा गर्नुभयो, रक्षा
रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो। रक्षा गर्नुभयो, रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो।
जय हो श्री राधे। हरि रक्षा गर्नुभयो,
रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो। रक्षा गर्नुभयो, रक्षा गर्नुभयो, राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो। हरि राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो। हरि हरि राक्षस मारी पृथ्वीको रक्षा गर्नुभयो।
रक्षा गर्नुभयो।
यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी अत्यन्त परम पावन प्रसङ्ग सुनाउँदै सुनाउँदै भगवानको विभिन्न अवतारहरूको लीला वर्णन गर्दै अगाडि बढ्नुहुन्छ।
भोगवृत्तिलाई जबसम्म यो जीवले समाप्त पार्दैन, अन्त्य गर्दैन, तबसम्म भगवानको प्राप्ति हुँदैन, उसको कल्याण हुँदैन, उद्धार हुँदैन भन्ने यो प्रसङ्गको फलश्रुति हो। भागवत धर्ममा अगाध प्रेम बढाउनको लागि यहाँ मैत्रेय मुनि विदुरजीलाई कर्दम मुनिको परम पावन प्रसङ्ग बताउनुहुन्छ। कर्दम मुनि हुनुहुन्थ्यो भगवानको परम तपस्वी, भगवानको त्याग तपस्यामा आफ्नो समयलाई, जीवनलाई अर्पण गर्नुभएको। जुन जीवले आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेको छ, इन्द्रियहरूलाई मनलाई लगाममा लगाएको छ, भगवानको भक्ति रूपी डोरीले बाँधेको छ, उही जीव हो कर्दम। उही जीवको नाम हो कर्दम, जसका सम्पूर्ण इन्द्रियहरू आफ्नो वशमा छन्। सरस्वत्याम तपस्तेपे सहस्राणाम समादश। दशौं हजार वर्षसम्म उहाँले सरस्वती नदीको तटमा बसेर तपस्या गर्नुभएको छ। ब्रह्मादि देवताहरूले भगवानहरूले सम्झाउनु भयो, अब विवाह गर्नु पर्यो, वंश विस्तार गर्नु छ, सृष्टिको विस्तार गर्नु छ। कर्दम मुनिलाई सम्झाउनु भयो। कर्दम मुनि भन्नुहुन्छ, भगवान बल्ल बल्ल पाएको यो सुन्दर मानव देहबाट प्रभुको भजन छोडेर म कसरी गृहस्थको भजन गरौँ? गृहस्थमा लागेपछि त पत्नी हुन्छन्, पुत्र हुन्छन्, पुत्री हुन्छन्, नाति नातिना हुन्छन्, बुहारीहरू हुन्छन्, इष्टमित्र बन्धु बान्धव सम्पूर्णको जालो बाँधिन्छ अरे। एक त यो संसारमा जन्मनु नै एउटा बन्धनले बाँधिनु हो। अब एउटा माताको ममताले बाँधिन्छ, पिताको ममताले बाँधिन्छ, पत्नी पति पुत्र पुत्री आदि सम्पूर्ण बन्धनले बाँधेपछि कसरी त्यहाँ प्रभुको भजन हुन सक्छ? भगवान मलाई त यहाँ नै आनन्द छ, प्रभुको भजन गर्न पाएको छु, तपस्या गर्न पाएको छु, भगवान म गृहस्थमा जान चाहन्न भन्दा भगवानले सम्झाउने बुझाउने काम गरिबक्स्यो। प्रभु हजुरको आज्ञालाई त मैले नकार्न सक्दिनँ, तथापि यो तपस्वीलाई, योगीलाई, जङ्गलमा बस्नेलाई कसले कन्या देलान् र भन्दा तिमीले चिन्ता मान्नु पर्दैन भनेर सबै कुरा भगवानले मिलाउनु भयो।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 0 96, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398। Harpatganj 98 072 66 021। Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।